आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 12, 2020। आजको शीर्षक रहेको छ साचो करुणा। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद, जहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रियहरू हो, येशू ख्रीष्ट यरूशलेम सहर नजिक आइपुग्नुहुँदा उहाँ यसो भन्दै रुनुभयो, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकिएको छ। लुकाको पुस्तक 19 अध्यायको 42 पद। कुन कुराले परमेश्वरको पुत्रलाई यरूशलेममा विलाप गर्न उत्प्रेरित गर्यो? के केवल मानवीय करुणाले होइन? जब हामी करुणा भन्ने शब्द सुन्छौँ, हामी मध्ये धेरैजसो मानिस र मानव दुःखको वर्तमान दुर्दशालाई लिन्छौँ। यद्यपि यी आवश्यकताहरू प्राय वैधका लागि हुन्, त्यहाँ विलाप गर्ने सोचेको भन्दा धेरै थियो। प्रियहरू हो, येशू ख्रीष्टले अहिलेका यी समस्याहरू धेरै पहिले नै देखिसक्नु भएको थियो। हाम्रो वर्तमान अवस्था अस्थायीसँग सम्बन्धित छ। यद्यपि एक अर्कोमा प्रभावित भए पनि नसोचेको महत्त्व बोक्दछ। आखिर उसले सारा संसार प्राप्त गरेर आफ्नो ज्यान गुमायो भने के फाइदा हुन्छ? यो त केवल हृदय खाली हुँदा पेट भरे जस्तो मात्र हो। यदि मानिसलाई अर्को जोडी जुत्ता यस पृथ्वीमा हिँड्न दिएर के काम, यदि न्यायको बेला ऊ त्यहाँ खाली खुट्टा उभिन्छ भने? त्यसैले प्रियहरू हो, साँचो करुणा अनन्तताको ध्यानमा छ। येशू ख्रीष्टले अनन्तको आँखाद्वारा सबै कुरा देख्नुभयो। उहाँको करुणामा अनन्त आँसुले भरिएको थियो र जब प्रभु रुनुभयो, उहाँले कदम चाल्नुभयो। येशू ख्रीष्टले सदाको लागि आफ्नो आँखा स्थिर गर्नुभयो। त्यसरी नै हामीले पनि हाम्रो विश्वासको यात्रामा उहाँमा स्थिर हुनुपर्दछ। हामीले भेट्ने हरेक व्यक्ति र जुन कचौरा हामी उनीहरूलाई दिन्छौँ र हामीले रोप्ने हरेक बिउको प्रत्येक अन्न त्यस व्यक्तिको आत्माले अनन्त जीवन पाएको हेर्नको लागि सिधै जोडिएको हुनुपर्दछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।